ल अनिल लगाइदियो है।
हजुर।
आशुतोष नआउने हो आज?
अँ, नआउने।
नआउने? भिडियो क्लास सकेपछि लिने नि है। ए भिडियो आएको छ छैन, यो रेड कलर आइरहेछ नि यहाँ, त्यो थाहा पाउने है।
त्यो तल पनि आएको
अनि यो पनि आउँछ यहाँ चाहिँ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो जुन आइरहेछ नि टाइम बढिरहेको छ, यो साइज बढेन भने रेकर्ड भएन भने थाहा पाउने अनि भनिहाल्ने है। एक दुईवटा क्लास चाहिँ त्यस्तो पनि भएको छ, सबै गऱ्यो लास्टमा सेभ गर्यो, सेभ गर्दा जिरो साइजको भिडियो छैन त्यो पनि है। डायलग अस्ति हामीले देखायौँ होइन, डायलग को भ्यालु यसको भ्यालु, यो चाहिँ वेब सर्भिस गरिसकेपछि गर्ने काम यहाँ छ है। अर्को क्लासको हाम्रो क्लासको आउनु बाँकी छ। एक महिना भयो हाम्रो क्लास
भइसक्यो।
भइसक्यो है। 28 कतितिर सुरु भयो?
25 होइन, 25 हो।
25 है, एक महिना क्रस गरिसक्यो हो, 15 दिन भयो होला है। ल के छैन, अब एक महिना बाँकी छ अझै। यो कुन महिना? असार 15 सम्म सकिन्छ भनेको यार होइन? जेठ 15 असार 15 है, त्योभन्दा अघि पनि सकिन सक्छ, रेगुलर राम्रोसँग क्लास भयो भने है। बिचमा छुट्टी छुट्टी केही भयो भने चाहिँ अलिकति लम्बिन सक्छ। ल आयो आशुतोष नआएर यहाँ चाहिँ अलिकति अलमल गरेर बसेको ठ्याक्कै भएछ।
म फुटसल खेल्न जान्छु भनेको होइन, फुटसल खेल्न
ए बिबीतिर कस्तो छ? मैती देवीमा पनि छ हार्दिक, हार्दिक भनेको
जान्थेँ।
ल है। अब डायलग कसरी बनाउने, कस्टम डायलग। लास्ट टाइम हामीले डिलिट गर्ने बेलामा कहाँनिर डिटेल पेजमा होइन, अलग डायलग देखाएको छ नि होइन, होममै दुईजनाले छैन भनेर एकजनाले
म नआएको देखाएको छु त्यहाँनिर, त्यही भएर मलाई याद भयो।
हो र होला, एक दिन आएको थिएन है।
त्यो जस्तो लाग्यो।
यो भयो, यो चाहिँ के भयो, अलर्ट डायलग। यो सिस्टमले प्रोभाइड गरेको डायलग, यसमा टाइटल सेट गर्ने, मेसेजहरू सेट गर्ने अनि बटनहरू तिनवटासम्म राख्न मिल्ने भयो। अब यस्तो होइन, अर्कै खालको डायलग चाहियो होइन भने चाहिँ हामीले हाम्रो आफ्नै कस्टम डायलग बनाउन सक्छौँ। कस्टम डायलग कसरी बनाउने आज हेर्ने है। यसैमा देखाउने कि अर्कोमा देखाउने? अर्को गरौँ है। कस्टम डायलग कस्टम टोस्टको लागि छुट्टै एउटा एक्टिभिटी नै बनाउँछ होइन। कस्टम टोस्ट र डायलगको एक्टिभिटी भनेर है। यो भ्यू छ फर्स्टमा। अब यसमा एउटा बटन बनाइदिउँ, बटनमा क्लिक गरेपछि डायलग देखाउने हुन्छ। बटन यसको आइडी सो भनेर राखिदिउँ है। अनि एकैछिन है। हेलो हजुर सर, ए सर म त क्लासमै बिजी भएँ सर, भोलि बिहानै आउँछ बरु म 3 बजे भने 3 बजे क्लास रहेछ, अनि नमिल्ने भएर ल म भोलि बरु कति बजे, 10:30 11 बजे, 6 बजे कहिले बिहान 6 बजे ल हुन्छ सर। अरू बेलामा डेली अहिले अलिकति गाह्रो भयो, नेक्स्ट विकतिर हुन्छ।
भने एकदमै आज भएन भयो के को त्यो त अस्ति लगइन नभइरहेको थियो, त्यो चाहिँ ऊ भएर सर्भर साइडमा नमिलेर भयो हो, मैले केही नै गरेको छैन। त्यो त मिल्यो नि अहिले त देखाइरहेको छ, मेरोमा त आइरहेको छ फेरि। ए त्यस्तो प्रब्लम आयो? ए पर्मिसन त अहिले एलाउ गर्नुपर्छ, त्यो हामी रन टाइममा पर्मिसन मागेको छ, सोधिरहेको छ नि, फर्स्ट टाइम सोध्नुपर्छ, फर्स्ट टाइम गर्दा सोधिहाल्छ नि। ए म भोलि आउँछु नि, ल भोलि 11 बजीतिर, 11 बजीभित्रै आउँछु, 11 भन्दा अघि है। ल टेक्स्ट के राख्ने यसमा? टेक्स्ट यसको सो भनेर राखिदिउँ है। यसमा प्याडिङ 10 dp पनि राखिदिउँ। बटन कस्तो देखियो? ठिक छ नि है। यसमा क्लिक गर्दाखेरि हाम्रो कस्टम डायलग देखाउने, अनि डायलगमा के काम गर्नु छ भने गर्न सक्यो। त्यसपछि टोस्ट पनि देखाउने, टोस्टलाई पनि कस्टमाइज गरेर देखाउने है। फर्स्टमा टोस्ट देखाउने कि डायलग देखाउने? डायलग नै राख्ने है। कस्टम टोस्ट अनि डायलग। डायलग देखाउनलाई बनाउनै पर्यो हामीले होइन। Public void show custom dialog method बनाएँ मैले। यो डायलग अब देखाउनलाई डायलग भन्ने क्लास छ, यसलाई नै युज गर्ने है। डायलग कस्तो न्यू डायलग होइन, कन्टेक्स्ट पठाइदिने यसमा है। यो भइसकेपछि अब यसको लागि चाहिने कस्टमाइज गर्ने भनेको लेआउट बनाउने हो नि त हामीले होइन। यसको लागि चाहिने एउटा लेआउट बनाउन पर्यो हामीले। यो कुनै लेआउट युज गर्दा नै हुन्छ होइन। यो लेआउट कस्तो छ? यस्तो रहेछ, यो नमिले हुन्छ है। डिजाइन प्र्याक्टिस 2 हेरौँ, यो डाइरेक्ट जस्तो देखियो, देखिएन है, यो पनि भएन।
नयाँ बनाउँछ।
ल नयाँ बनाउँदा छिटो होला है। नयाँ डायलग बनाउने, डायलगमा के के राख्ने? अब युजरसँग इनपुट लिनु पर्यो, डायलगबाट लिन नै सकिन्छ है। अस्ति के भन्ने डेट पिकर युज गर्ने कुरा थियो हाम्रो, अन्त डेट पिकर नै युज गरौँ हुन्छ। यसैमा यहाँनिर एउटा डेट पिकर बनाउँ, Date picker wrap content, wrap content होइन, आइडी डेट पिकर है। यो डेट पिकर डायलगमा देखाउने अनि डेट पिकरमा भएको भ्यालु चाहिँ हामीले कतै देखाउने हुन्छ। यो आयो डेट पिकर काम पनि हुने भयो, डायलग काम पनि हुने भयो है। डेट पिकर आयो, डेट पिकरमा अब क्यान्सल अनि ओके भन्ने बटन राख्नु पर्यो। Linear layout, match parent, wrap content होइन। अनि त्यसपछि आएर बटन चाहियो, बटन ऱ्याप कन्टेन्ट किन आउँछ, ऱ्याप कन्टेन्ट टेक्स्ट चुज होइन, चुज, अनि त्यसपछि प्याडिङ पनि राखिदिउँ यसमा है। यो बटनको आइडी पनि प्रोभाइड गरौँ, चुज र क्यान्सल राख्नु होइन, अर्को क्यान्सल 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 है। यो दुईटा बटनलाई केमा सेन्टरमा ल्याउनु पर्यो, के गर्नु पर्यो, ग्राभिटी सेन्टर थ्रु है। बिचमा स्पेस चाहिन्छ, लेफ्टमा 20 dp ठिक छ है। यहाँनिर डेट पिकर छ अनि यहाँनिर चाहिँ है। यसलाई पनि ग्राभिटी सेन्टर होरिजेन्टल राखिदिउँ, बिचमा आयो पनि हो। ठिक छ यहाँसम्म। यो डायलग बन्यो। यसैलाई युज गर्ने हाम्रोमा डेट पिकर छ, दुईवटा बटन छ है। डायलग कहाँनिर अब टोस्ट यसमा देखाउनु पऱ्यो होइन। यहाँनिर कुन चाहिँ अब view equals to layout inflater dot from this dot inflate गर्ने, कुन चाहिँ r dot layout dot भर्खर बनेको डायलग लेआउटलाई लिएर आउने भनेर यो बनाएँ। ठिक छ यहाँसम्म। भ्यू यो हामीले केमा एडाप्टरहरूमा पनि गरेको छ नि होइन, रन टाइम भ्यू बनाउने गरेर सेम काम अहिले पनि भयो है। यो भ्यूभित्र के छ अब डेट पिकर छ। Date picker equals to view dot find गर्ने r dot id dot
मेरो इन्फर्मेसन उसको ल्यापटपमा कसरी आयो भन्दा हिँडेको थिएँ कि होइन, मेरो इमेलहरू उसको ल्यापटपमा कसरी आयो सोचिरहेको थिएँ कि मैले चाहिँ।
emulator.
मेरो ल्यापटप उता राखेर उसको मैले युज गरिरहेको थिएँ कि।
ए हो नि त, उसले त म्याक पो चलाइरहेको छ है।
मेरो त म्याकबुक छ।
अनि अरू के छ यसमा? डेट पिकर एउटा छ, दुईवटा बटन छ होइन। बटन कुन चाहिँ भ्यू डट फाइन्ड गर्ने r dot id dot choose भन्ने बटन छ। यसमा क्लिक गर्दा के काम गर्नु पर्यो? अनक्लिक आइदिनु यसमा है। काम के गर्ने? डेट पिकरको भ्यालु लिएर कतै सेट गरेर देखाउने होइन, टोस्टमा देखाउने। कस्तो टोस्टमा देखाउने हुन्छ है, टोस्टमा देखाउने है। यो आयो डेट पिकरको भ्यालु लिनलाई स्ट्रिङमा date value equals to date picker छ नि है, डट गेट फर्स्टमा इयर लियो होइन, इयर आयो प्लस अनि के अब ड्यासले सेपरेट गर्ने हो हुन्छ नि है। अनि plus date picker dot get month भनेर लिनु पऱ्यो होइन। मन्थ चाहिँ 0देखि सुरु हुन्छ, जनवरी 0मा आउँछ होइन, डिसेम्बर 11मा आउने भएकोले हामीले चाहिँ प्लस 1 चाहिँ यसमा एड गर्नुपर्ने हुन्छ है, प्लस। अनि यहाँ अहिले क्यालकुलेट नगर्न सक्ला भनेर यो पनि राखिदिने है, ठिक छ। ब्राकेटमा राख्यो भने यो इन्टिजर भ्यालु प्लस योलाई सम गर्ने काम गर्छ नि होइन। अनि अब अर्को एउटा ड्यास फेरि थपिने है, dash plus date picker dot get day of month होइन, आयो यसमा डेटको भ्यालु होइन। यो भ्यालु आइसकेपछि यसलाई केमा देखाउने हामीले? टोस्टमा देखाउने। अहिलेलाई सिम्पल टोस्टमा होइन, toast dot make text, dot make text, make टेक्स्टमा date, date के छ आजको डेट होइन, चुज गरेको डेट आजको होइन, डेट भ्यालु भनेर राख्यो भने डेट देखाउने भयो यसमा है। डेट पिकरमा बटनमा क्लिक गरेपछि जुन डेट पिकर डायलगको बटनमा क्लिक गरेपछि डायलगलाई हटाउनु पर्ने हुन्छ नि हामीले होइन। अलग डायलग छ भने ऊ आफैले हटाउने भयो। अब यो डायलगमा चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। यसको लागि डायलग डट डिसमिस भन्ने मेथडलाई कल गर्नुपर्ने हुन्छ है, ठिक छ। एउटा चाहिँ चुजमा क्लिक गर्दाखेरि यो काम गर्ने भयो। अर्को बटन पनि छ हामीसँग हो, भ्यू डट फाइन्ड गर्ने, find view by ID cancel भन्ने बटनमा अनक्लिक गर्दाखेरि यो गर्नु पर्यो होइन। के गर्ने अब? डायलगलाई डिसमिस गर्ने काम गरे पुगेन हामीले होइन। उसले झुक्किएर क्लिक भएछ, क्लिक गरेको क्यान्सल गर्ने भन्ने क्यान्सल बटनमा क्लिक गर्छ है। यो भइसकेपछि अब यसैमा हाम्रो जुन डायलग छ त्यसमा dialog dot set content view गरेर यो भ्यूलाई यसमा राख्न सकिन्छ होइन। डायलगमै फेरि अब टाइटल पनि राख्नु मन छ भने चुज डेट भनेर यो पनि राख्न सकियो टाइटल है। टाइटल आइसकेपछि अब सो गरेर यसलाई देखाउने है। यति गरेपछि के हुन्छ, यो कस्टम डायलग भन्ने बटनलाई, बटन कुन चाहिँ हाम्रो यहाँ पनि बटन छ नि होइन, फाइन्ड भ्यू बाई आइडी सोमा क्लिक गर्यो भने के गर्ने, यो मेथडलाई कल गरिदिने, डायलग देखाउने काम गर्ने होइन। डायलगमा डेट पिकर देखिन्छ, त्यसलाई चुज गर्छ, डेट चुज गरेर ओके गर्यो भने चुज गरेको डेटलाई नै टोस्ट मेसेजमा देखाउने। अहिले डिफल्ट टोस्टमै देखाइरहेको छु मैले चाहिँ होइन, पछि यसलाई चाहिँ कस्टम टोस्टमा देखाउने काम गर्छौँ फेरि अहिले है। ठिक छ यहाँसम्म है। आयो कि होइन हेर्नलाई मेनु पेजमा गएर फर्स्टमै केलाई इन्टेन्ट फिल्टर यसलाई हामी यसमा राख्यौँ हुन्छ र यसलाई रन गरेर हेरौँ। स्लो भएछ है। हेलो, होइन होइन, चार्ज गर, चार्ज गर, गर नि त्यहाँ कहीँ। ल म 7:30सम्म बसिरहेको छु, 7:30सम्म कुरिरहेको छु ल। अनि यो आएन, सो गर्ने यसमा होइन, यसलाई सो गऱ्यो भने डेट पिकर आयो आयो होइन, डायलगमा डेट पिकर आयो। यसलाई क्यान्सल गऱ्यो भने के हुने भयो, क्यान्सल हुने भयो। यसैलाई मैले चुज गरेँ। अब कुनै डेट मेमा हो, मे 31 होइन, जुन 30 चुज गरेँ है। चुज गरेँ भने डेट कुन आयो, 17/6/30 डेट आयो होइन। यो आएको डेटलाई लिन सकिन्छ, जहाँ पनि युज गर्न सकिन्छ अब है। अस्ति कहाँनिर डेट युज गर्नु पर्यो, डेट पिकर युज गर्ने कसरी भन्ने सोधेको थियो नि होइन, र यसरी युज गर्दा राम्रो हुन्छ है।
फर्स्ट
ठिक छ। अब टोस्ट मेसेज जुन आयो
होइन, हामीले त्यो त अलिक टोस्ट मेसेजमा देखाएको थियो, त्यहाँ चाहिँ एडिट टेक्स्टमा गएर सेभ गर्ने।
एडिट टेक्स्टमा सेट गर्ने अथवा टेक्स्ट भ्यूमा सेट गर्ने, जहाँ गर्दा पनि हुन्छ। यसलाई लिन सकियो भने त यसलाई जहाँ पनि युज गर्न सकिहाल्यो है, जुनै ठाउँमा पनि लगाउन सकियो। ठिक छ, यो भयो। त्यसपछि अब यो आयो, यसमा कस्टम टोस्ट देखाउने है। कस्टम टोस्ट देखाउनु भने अघि जस्तै सेम प्रोसेस है। So public void show custom toast होइन। टोस्ट लिने फर्स्टमा मेक टेक्स्ट ठिकै छ, यसलाई यो पनि हेरौँ होइन, अनि कम्पेयर गर्दै बनाउँदै गरौँ। Toast equals to new toast बनाउने, कन्टेक्स्ट पढाइदिने यसमा होइन। यो टोस्टको लागि पनि अब भ्यू बनाउनु पर्यो हामीले, डिजाइन बनाउनु पर्यो है। कस्टम कस्तो बनाउने भनेर न्यू के चाहिँ लेआउट रिसोर्स फाइल, यसमा कस्टम टोस्ट लेआउट भनेर है। त्यसपछि यसमा आएर टेक्स्ट भ्यू मेसेज देखाउनको लागि हैन, wrap content, wrap content, match parent के आयो, ऱ्याप कन्टेन्ट हैन, आइडी मेसेज भनेर राख्यौँ। योदेखि बाहेक यसमा अब यसको जुन छ ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्न मन छ, चेन्ज गर्न सकिन्छ यहाँबाट हैन। ब्याकग्राउन्ड कुन चाहिँ कलर व्हाइट राख्ने, व्हाइटमा आउँछ, रेड चाहिन्छ, ग्रिन चाहिन्छ, जुन चाहिन्छ त्यो राख्न पाउँछ है। यो मेसेज भयो। यसमा इमेज पनि चाहिन्छ भने डिजाइन बनाउने है, इमेज पनि चाहिन्छ हैन। सोर्समा यहाँको कुनै एउटा इमेज राख्ने, के आयो डिस्प्ले सानो के देखियो, ठिकै छ। यसको ठाउँमा कुनै अर्को इमेज आउला हैन, इमेज राख्न सकिन्छ। डिजाइन बनाउने यसको चाहिने जति डिजाइन बनाइसकेपछि यसलाई केमा हाम्रो टोस्टमा युज गर्ने भनेर यसमा भ्यू इक्वल्स टु अघि गरे जस्तै layout inflater dot from this dot inflate कुन चाहिँ layout dot custom toast layout अनि नल है। यो भइसकेपछि अब यहाँ के गर्नु पर्यो हामीले, यो भ्यूमा भएको टेक्स्ट भ्यूमा मेसेज सेट गर्नु पर्यो। टेक्स्ट भ्यू टेक्स्ट यसको नाम इक्वल्स टु फाइन्ड गर्ने मेसेज हो नि त हाम्रो हैन। यो मेसेज आयो, यो मेसेजमा टेक्स्ट सेट गर्ने, कुनै पनि टेक्स्ट लिनु छ यहीँबाट लिन सक्यो। मेसेज राख्यो है, message text dot set text कुन चाहिँ मेसेज भनेर राख्यो है। अनि अब यसमा अर्को के राख्नु पर्यो,
सो
त्यसलाई सो गर्नु पर्यो। सो गर्नुभन्दा अघि यो यहाँसम्म भयो। अब टोस्ट मेसेज, यो टोस्टमा यो भ्यूलाई सेट गर्नु पर्यो। टोस्ट डट सेट, सेट होइन एड होला, एड चाहिँ के छ सेट भ्यू रहेछ है। कुन चाहिँ यो भ्यूलाई सेट गर्ने होइन। टोस्टमा ड्युरेसन पनि राख्नु पर्यो हामीले। ड्युरेसन कति राख्ने, टोस्ट डट लेन्थ लङ राखिदिउँ होइन। त्यसपछि अब टोस्टमै डट सेट ग्राभिटी भनेर राख्न सकिन्छ, यसको पोजिसन मिलाउनलाई है। ग्राभिटी डट टपमा देखाउने होइन। एक्स why पोजिसनबाट चेन्ज गर्न सकिन्छ। अब एक्स 0 वाइको पोजिसन अब 100 पिक्सेल तल देखाउने भनेर टपबाट 100 पिक्सेल छोडेर नर्मली हाम्रो टोस्ट मेसेज यो ठाउँमा आउँछ भने अब टपबाट 100 छोडेर यो ठाउँमा आउने भयो है। पोजिसन यहाँबाट मिलाउन सकियो र लास्टमा यसलाई सो गर्ने काम गर्नु पर्यो हामीले है। ठिक छ, क्लियर यहाँसम्म? कस्टम टोस्ट देखाउने बनाउने काम यो भयो। यसैले कहाँ कल गर्नु पर्यो हामीले, डिसमिस यहाँनिर होइन, के छ डेट भ्यालु है। हेर्ने हो कस्तो आएछ।
दुईटा टोस्ट।
अब दुईवटा टोस्ट आउँछ, दुईवटा आउँदाखेरि के हुने भयो, फर्स्टमा यो आउँछ, यो सकेपछि बल्ल यो देखिन्छ नि है। क्युमा बस्छ नि टोस्ट त थाहा छ है, मल्टिपल टोस्टहरू छ भने क्युमा बसेर एउटा सकेपछि बल्ल अर्को आउँछ।
सेकेन्डमा हामीले के सेट गर्दैन, डेट भ्यालु मात्रै सेट गर्छ।
डेट भ्यालु सेट गर्यो, दुइटैमा डेट भ्यालु नै आउँछ, आउने स्टाइल चाहिँ चेन्ज हुने भयो। सो गर्यो, चुज गरेँ मैले है। के आयो यहाँ? के मिलेन अब? कस्टम टोस्टमा नल पोइन्टर आयो। मेसेज टेक्स्ट यसको के छ यहाँ? MESSAGE नै हो, MESSAGE नै हो। 60 भनेको message dot set text MSG। ल के नल आयो होला यहाँनिर? कस्टम टोस्ट लेआउट, यो यसमा मेसेज छ, टेक्स्ट भ्यू होइन, यो ठिकै छ। यो ठिक छ भने 37मा कल गरेछ हामीले। डेट भ्यालु पनि लिइसकेको छ, यो पनि आउने भयो, यसमा पनि प्रब्लम भएन। नल केमा आयो त अब? मेसेज टेक्स्ट, एहे भ्यू राख्नु बिर्सेछ है, भ्यूभित्र फाइन्ड गर्नु पऱ्यो होइन। अब हेरौँ, रन नभयो, फेरि रन गरौँ। किन रन भएन? 7 बजेको मन नगरेर ए मेरो पनि सकिन लाग्यो, यसो चार्ज गर्नु हुन्छ। अरे के भएछ यस्तो यहाँ होइन? सो गर्यो फर्स्टमा, चुज गर्यो होइन, यहाँनिर आयो फर्स्टको नर्मल सिस्टमकै भयो होइन। त्यसपछि हाम्रो चाहिँ यहाँ आइरहेछ है, डेट पनि आइरहेछ। डेटको टेक्स्टको कलर र ब्याकग्राउन्ड कलर व्हाइट नै भएकोले देखिने होइन। अब यसलाई मिलाउनु पऱ्यो हामीले होइन। मिलाउनलाई के गर्नु पऱ्यो, यसमा यसको टेक्स्ट कलर कुन राख्ने, ब्ल्याक नै राखिदिउँ है। अनि त्यसपछि टेक्स्ट साइज अलिकति ठुलो राखिदिउँ। फेरि रन गरौँ। हेलो, कसो क्लासमा हुँदैछ, अब सकिन लाग्यो, 10 मिनटमा सकिन्छ। आयो, सो गरेँ है, चुज गर्यो, सुरुमा यहाँ आयो होइन, यो ब्ल्याङ्क तलको टोस्ट मेसेज आयो, अनि हाम्रो टोस्ट मेसेज बल्ल यहाँ आयो। ठिक छ, प्याडिङ मार्जिन यताउति सबै मिलाउन सकिन्छ, डिजाइन बनाउन सकिन्छ है। हजुर के छ गाह्रो? सजिलो छ नि है, सिम्पल छ।
क्लास गरेको थियो।
थप्न मन छ भने थप्ने, अब हतार भइसकेको छ भने यति टाइम भोलि गरौँला है।
टाइपराइज पनि गर्नु, टाइपराइज पनि गरिदिनु भोलि 7 बजी
7 बज्यो, गाडी नपाउला भन्ने टेन्सन फेरि होइन।
सोध्नु।
ल यसलाई सेभ गरिहाल्छु।